नमस्कार, म डाक्टर सङ्गीता शाक्य, म वरिष्ठ बालरोग विशेषज्ञ, बीएनबी हस्पिटलमा अहिले एज हेड अफ डिपार्टमेन्ट म कार्यरत छु। अनि मेरो किडोज चाइल्ड हेल्थ सेन्टरको पनि चलाइरहेको छु मैले जावलाखेलमा। अनि आज चाहिँ हामीले विशेष गरी चाहिँ जाडो महिनामा हुने रोगको विषयमा हामी के बोल्न जानकारी म दिन गइरहेको छु। यो सिजनमा हुने रोगहरूमा सबसे खतरनाक रोग चाहिँ एउटा निमोनिया हो। बच्चाहरूलाई चाहिँ निमोनियाको रोगले छोएपछि चाहिँ बच्चाको ज्यान पनि जान सक्छ। त्यसबाट कसरी बच्ने भनेर म एक दुईवटा उपाय चाहिँ म तपाईँहरूको सामु राख्नु आँटेको छु। निमोनिया भन्ने रोग चाहिँ हुने ब्याक्टेरियल इन्फेक्सनले गर्दा हो अथवा भाइरलले पनि निमोनिया गराउँछ। तर अहिले नेपालमा काठमाडौँमा धेरै जस्तो देखा पर्ने चाहिँ ब्याक्टेरियल निमोनिया चाहिँ हो। अनि त्यसबाट बच्नुलाई चाहिँ हामीले भ्याक्सिनेसनमा चाहिँ एकदमै जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण निमोनियाको सुई चाहिँ खोप क्लिनिकहरूमा पनि उपलब्ध छ। अनि गभर्मेन्टले दिइरहेको जुन चाहिँ डिपिटी 45 दिनको, 1.5 महिना, 2.5 महिना, 3.5 महिनाको जुन चाहिँ खोप डिपिटी हामीले दिइन्छ सरकारले फ्रीमा, त्यसमा पनि निमोनियाको चाहिँ खोप हामीले दिइ नै रहेको छौँ। तर त्यो निमोनियाको खोपले 2 वर्षसम्म मात्रै कभर गर्छ। 2 वर्ष पछिको उमेरको बच्चाहरूलाई चाहिँ हामीले अर्को निमोनियाको खोप क्लिनिकतिर गएर पनि लगाउन सकिन्छ। अनि यसरी चाहिँ बच्चालाई निमोनियाबाट हामीले बचाउन सकिन्छ। प्लस हामीले घरमा पनि अलिकति जाडो महिना आएपछि चाहिँ बच्चालाई अलिकति हामीले तातो न्यानो राख्ने अनि नुहाइदिने। हाम्रो नेपाली कल्चरमा चाहिँ के छ भन्दा चाहिँ जाडो महिना आएपछि बच्चालाई जाडो लाग्छ, बच्चालाई झन् निमोनिया हुन्छ भनेर नुहाइदिँदैन, जबकि यो चाहिँ गलत धारणा हो। बच्चालाई चाहिँ नुहाएर सफा सुग्घर राख्नु चाहिँ सबसे ठुलो च्यालेन्ज हो नेपाली सोसाइटीमा जस्तो लाग्छ मलाई। अनि बच्चालाई चाहिँ ननुहाइकन राख्दा के हुन्छ भन्दा बच्चाहरू त चल्छ, उफ्रिन्छ, दौडिन्छ, अनि त्यसको कारणले जुन चाहिँ पसिना आउँछ त्यो पसिना चाहिँ पछि चिसो भएर त्यसले नै निमोनिया पनि गर्न सक्छ। त्यसकारण चाहिँ हामीले चाहिँ तपाईँहरूलाई के एउटा चाहिँ इन्फर्मेसन दिन चाहन्छौँ भन्दा चाहिँ बच्चालाई चाहिँ जाडो महिना आयो भनेर चाहिँ हामीले ननुहाइकन राख्ने होइन, झन् नुहाइदिनुपर्छ हामीले। बरु डेली नुहाइदिन हामीले टाइम अफोर्ड गर्नु सक्दैन या बच्चा स्कुल जान्छ भने चाहिँ हामीले कमसेकम एक दिन बिराएर अथवा हप्ताको दुईचोटि भए पनि मिनिमम चाहिँ बच्चाहरूलाई नुहाइदिनुपर्छ। अनि पसिना आउनबाट चाहिँ बच्चालाई बचाउनु चाहिँ एकदम जरुरी छ। अनि जति हामीले बच्चालाई छोपेर जति न्यानो गरेर राख्यो त्यति पसिना आउँछ। त्यो पसिना हामीले सफा गरेन भने त्यही पसिनाले चिसो गाडेर बच्चालाई चाहिँ निमोनियाको इन्फेक्सन चाहिँ भइहाल्छ। अनि अर्को एउटा कुरा चाहिँ म के पनि चाहन्छु तपाईँहरूसँग सेयर गर्नु भन्दा चाहिँ रुगाखोकी लागेर हामीले चाहिँ धेरै दिन कुर्नु चाहिँ हुँदैन। एक दुई दिनमै डक्टरको परामर्श लिनुहोस्। चाइल्ड स्पेसलिस्ट अथवा बालरोग विशेषज्ञहरू, अब काठमाडौँमा त भरिपरि नै छ हाम्रो बालरोग विशेषज्ञहरू, गएर परामर्श लिनुहोस् होइन। ठिकै छ, सिम्पल रुगाखोकी भए पनि कमसेकम एउटा औषधि एउटा सुरु गर्न मिलिहाल्यो। अनि बच्चाको छाती ठिक छ कि छैन एउटा जचाउनु एकदमै जरुरी छ। अनि अर्को एउटा कुरा चाहिँ खोप सम्बन्धी पनि म त्यही फेरि पनि भन्न चाहन्छु। बच्चाहरूलाई चाहिँ खोप लगाएर हामीले जुन चाहिँ बच्चालाई चाहिँ बचाउने उयो छ नि, त्यो सबसे ठुलो कुरा हो होइन। रोग भइसकेर त्यो रोगलाई हामी रोगको निवारण गर्नलाई जुन चाहिँ पैसा खर्च गर्छौँ त्यसको कति कम्ती उयसमा पर्सेन्टेजमा चाहिँ हामीले भ्याक्सिन पाउँछौँ। त्यस कारणले गर्दा चाहिँ रोग भइसकेपछि हामीले क्योर गर्नेतर्फ होइन, तर रोगबाटै बचाउनलाई चाहिँ हामीले के गर्नु सकिन्छ भन्ने त्यो सोच्नुपर्छ। अनि प्राथमिकता चाहिँ हामीले बच्चाको स्वास्थ्यलाई र पढाइलाई हामीले त्यसै पनि दिन्छौँ नै एज पेरेन्ट्स। तर हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ भ्याक्सिनहरू लाउन चाहिँ अलिक हिचकिचाउँछौँ प्राइसले गर्दाखेरि। त्यसकारण म चाहिँ के भन्नु चाहन्छु भन्दा प्राथमिकता चाहिँ बच्चाको हेल्थलाई दिनुहोस्। बरु लुगाफाटा, जुत्ताहरू अनावश्यक चिजहरूमा या बाहिर रेस्टुरेन्टतिर खुवाउने त्यसमा बरु हामीले कटौती गरेर त्यो पैसालाई चाहिँ हामीले बच्चाको हेल्थमा होइन, बच्चाको शरीर राम्रो होस्, बच्चाको चाहिँ रियरिङ अप राम्रो होस् भनेर हामीले त्यसमा इन्भेस्ट गरे चाहिँ एकदमै राम्रो हुन्छ। सो त्यसको लागि चाहिँ मलाई के लाग्छ भने चाहिँ हामी नेपालीहरूमा आज प्राथमिकताको मात्रै एउटा चाहिँ प्रब्लम छ। प्राथमिकता चाहिँ हामी स्वास्थ्यलाई होइन अरू चिजहरूलाई दिन्छौँ। जसरी बच्चाहरूलाई हामी बाहिर खुवाउन लान्छौँ, जङ्क फुडहरू खुवाउँछौँ, पिज्जा खुवाउँछौँ, मोमो खुवाउँछौँ, त्यसमा कति पैसा खर्च भइरहेछ। तर त्यही पैसालाई हामीले राम्रो च्यानलाइज गरेर बच्चाको स्वास्थ्यमा।
हामीले चाहिँ इन्भेस्ट गऱ्यौँ भने चाहिँ बच्चा एकदम हेल्दी भएर निस्किन्छ। अनि बच्चा हेल्दी भयो भने हाम्रो प्यारेन्ट्सको पनि हाम्रो मेन्टल हेल्थै राम्रो हुन्छ। बच्चा हेल्दी भयो भने हामीलाई स्ट्रेस हुँदैन, हामीले राम्रो काम गर्नु सक्यो, हाम्रो चाहिँ प्रोडक्टिभिटी पनि बढ्छ। अनि त्यस कारणले गर्दा चाहिँ म एकदमै यो प्लेटफर्ममा चाहिँ एउटा चाहिँ एकदमै म अभिभावकहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दा चाहिँ बच्चाको स्वास्थ्यलाई चाहिँ एउटा प्राथमिकता दिएर हामीले अरू चिजहरूबाट प्राथमिकता हटाएर अनि भ्याक्सिनेसन अनि चेकअप्सहरूमा चाहिँ अलिकति हामीले यो चिजलाई चाहिँ अलिकति प्राथमिकता दिएर हामी अगाडि बढ्न सक्यो भने चाहिँ निमोनिया भन्ने रोगबाट चाहिँ धेरै बच्चाहरूलाई बचाउन सकिन्छ।
Radio Candid 92.7 MHz. Your voice, your power.